Watching me, they watching me.
Hello fam, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। हजुर दाइ पनि एकदम ठिकठाक हुनुहुन्छ।
हजुर।
हेर्दिनँ भन्दा भन्दाखेरि देखिन यिनीहरूको गल्ती है, हेर्दिनँ भनिरहेको थिएँ मैले। हामी चाहिँ आज मस्को सेन्टर घुम्न आएको होइन, दुवै मात्र भएर। अगाडि चाहिँ रिभर रहेछ कि, म कसम रिभर यहाँ मस्को छिरिसकेपछि रिभर साइड घुमेको थिइनँ क्या। मलाई रिभरमा यताउति यो नेचर हुँदैन दाइ, त्यसको त्यो हावाहरू लिन सानो मजा लाग्दैन क्या। अनि हामी दुवै चाहिँ आज यसो घुम्दिउँ न त भनेर आएको छौँ। हामी एउटा बाटोदेखि जान लागेको थियौँ कि होइन, बाटो नै चेन्ज भएर अर्को ठाउँ गएछौँ, फेरि ब्याक भएर अब यतातिर आएको क्या। यो चाहिँ रसियाको ट्राली बस इलेक्ट्रोनिक। हाम्रो नेपालमा चाहिँ यस्तो आइदियो हुन्थ्यो नि,
यो हाम्रो पालो आउँदैन भाइ।
तर होइन राम्रो मान्छे आयो भने यस्तो टाइम पनि लाग्दैन कि यस्तो बनाउनुलाई। फेरि चोर नेताहरू भएपछि त हुँदैन है, हुँदैन। यही पुल होइन दाइ, हामी यता क्रस हान्ने। कस्तो रिभर साइड जाम भनेर आएको मान्छे अर्कै बाटोमा गएर बाटो ब्लक रहेछ, फेरि यतातिर जान लाग्यो। अब आज रिभर साइडको त्यो चिसो हावा खानु मन छ क्या। रसियामा गर्मी हुन्न भन्छ नि यार, तर कति 7 महिना त हिउँै पर्छ होइन यहाँ।
Yes sir.
7 महिना चिसो भए पनि 2-3 महिना त अलिअलि ठिकठाकै गर्मी हुन्छ, पसिना निकाल्छ जे होस्। माथि आयो पुलमाथि होइन एउटा दृश्य के, यहाँ माथि चाहिँ पुरै कारहरू गाडीहरू सब कुदिरहेछ होइन। यो चाहिँ ट्रेनको पट्री, अनि उ त्यो अघि देखाएको जुन चाहिँ त्यो चाहिँ ट्रली बसको। अब हामी जान लागेको यहाँ अगाडि रिभर छ।
भाइ भिडियो गर्नुपर्छ अब यार।
किन?
भिडियो कहाँ?
वाउ, हाम्रो ह्यान्डसम दाई
भाइ कस्तो भने भिडियो कहाँ बनाउने भने सर्ट भिडियो यहाँ।
कहाँ बनाउने यहाँ? ए जे होस्, हामी चाहिँ यो रिभर साइड आइसक्यौँ कि होइन। रिभरमा ठ्याक्कै यो चाहिँ रिभर होइन, यो खै कस्तो खालको यो भित्र चल्ने के रहेछ है खासमा। अब यस्तो यस्तो बस्नुलाई घुम्नुलाई आएको हो, के पो हुन्छ यार। पहिला जाम उताल्टी होइन, टक्क लगाएर हेरौँ कस्तो रहेछ ठाउँ। मलाई त बोट चढ्न मन छ क्या, लाइफमै चढेकै छैन यार बोट। अघि एकजनालाई उता कुर्र कुदाइरहेको थियो ठ्याक्कै। हामी यो अब हुन्छ नि टक्क लगाएर रिभर साइड आएको, अनि यो अघि देखाइरहेको थिएँ, कस्तो के दामी लाग्यो मलाई यो चाहिँ।
भाइ
तपाईँलाई कस्तो लाग्यो दाइ?
मलाई यस्तो
दामी नि होइन। त्यो सानोवाला बोर्ड अघि देखेको थियौँ नि, त्यो बोर्ड नै देखिरहेन कि अघि।
तल
अघि यो रिभरमा दामी बोर्डहरू चलिरहेको थियो कि, त्यो सानोवाला बोर्ड हुँदैन।
भाइ कन्या मुनि फालिदिउँ न, कस्तो सिन आउँछ त।
ए फोन मुनि फाल्दिनँ दाइ, नेपाली 2 लाखको फोन कहाँ फाल्नु होइन, यस्तो महँगो फोन त दुःख पसिना खुन बगाएर किनेको हो नि त।
ले भाइ भाइ भाइ
हजुर के गरिदिनु? भिडियो फोटो के चाहियो दाइ हजुरलाई? What you want bro?
ए यताबाट खिच न, यता हिँड्दै गर।
चाहिँ जे होस् फिसिङ पनि गर्नु मिल्दो रहेछ कि यो रिभरमा, लिगली त होला नि दाइ यो।
अनि के त
दामी लाग्यो, टक्क लगाएर मान्छेहरू फिसिङ गर्दैछन्।
अनि के त?
माछा मारेको हेर्न पाए हुन्थ्यो नि त यार, कसो एउटा माछा मारेको हेर्न मजा आउँथ्यो। गर्मी चाहिँ छ क्या, त्यो बाहिर निस्किनै झ्याउ लाग्थ्यो। अब के गर्नु, अब रुममा बस्दा बस्दा वाक्क दिक्क भएको थियौँ हामी दाजुभाइ होइन।
यस
अब नयाँ नयाँ चिजहरू देख्न पाइन्छ यहाँ बाहिर आएपछि नयाँ ठाउँमा हो नि। सिप गइरहेछ, त्यसलाई एकछिन देखाइदिउँ त।
देखाइदिनु
हामी चढ्नु मिल्छ होला क्या त्योमा?
मिलिहाल्छ नि, कस्तो त चढ्नु
जाऊँ न त, ऊ त्यो काउन्टर त्यही हो। चढौँ न, रसिया आएर केही त गरेको छैन म अहिलेसम्म यार, यो युद्ध बाहेक के देखाएको छु भन्नु, कस्तो होला भन्नु?
हो
साँच्चै भनेको रसियादेखि युद्ध बाहेक अरू केही देखेकै छैनौँ कि राम्रोसँग। अब पछि काममा बिजी भइन्छ, यताउति थाहा नै हुँदैन के गर्ने कहाँ जाने भनेर। अब यही अलिअलि फ्री टाइममा घुमौँ सुमौँ भनेको दाइलाई मान्नु नै हुन्न यार। जोस् अहिले ठ्याक्कै रसियन आर्मीको बिच के अरे यो ऊ आइरहेको क्या, उतादेखि नै आइरहेछ। मलाई यस्तैमा चढ्न मन थियो तर यो आर्मी मात्र चढ्न पाउँदो रहेछ। अब हामी भुकु भइसक्यौँ, गाह्रो छ। यसो यसै यो छेउछेउमा घुम्ने मजाले एकछिन है, अनि त्यसपछि हामी चाहिँ रुम फर्किने कि के गर्नु त अहिले?
खै एकचोटि जाउँ न।
यो घाम लागेर होला मेबी है। कस्तो भिडियो फोटो खिचेको राम्रै आएन क्या, कस्तो झ्याउनै लागिसक्यो यार मलाई त। हामी चाहिँ फर्किन थालेको अब।
फोटो राम्रो आएको होइन हाम्रो, हामी मान्छे नै नराम्रो
होइन मान्छे भाइ प्लिज है, मान्छे चाहिँ नराम्रो भन्नु मिल्दैन नि फेरि। यत्तिको अनुहार पाउन त कसम चाहिँ के त्यो
माया।
के गान्डाका देश गरे, युगान्डा होइन, युगान्डाको देशको मान्छे यत्तिको हुनु पऱ्यो नि दाइ। त्यो हेरेर त आफूले आफूलाई खुसी मनाउनु भने त म अलि ह्यान्डसमै छु टाइपको फिल गर्नु न। अब तपाईँको कुरा त नगरौँ होइन, तपाईँ ह्यान्डसम मात्र होइन, महा ह्यान्डसम हो।
ए
ओहो यो छेउछाउमा भएको यो दामी काटिदिन्छ नि यार, चट्ट लगाएर लामो भएपछि काटिदिने यसरी। तर माछा मारे कि मारेन तिनीहरूले? सधैँ
माछा चाहिँ हामीले मार्नुपर्छ, हामीले मारेन माछा चाहिँ
गर्मी महिनामा जे होस् होइन रसियामा धुलो नउरोस् भनेर क्या टक्क लगाएर एउटाले उता साइड एउटाले यो साइड, त्यो हिँड्ने मान्छेहरूलाई टक्क लगाएर त्यो धुलो नआओस् भनेर क्या सर्र लगाएर पुरै पानी छर्किदिन्छन्। सही हो नि यार यो होइन। अब हामी चाहिँ यो उयो अगाडि यो घर देखिरहेको छैन, यो घरको उतापट्टि चाहिँ पार्क छ। एकछिन त्यो पार्कमा गएर यस्तो बसौँ कि भन्ने सोचिरहेको।
भित्र छ कि छैन सबै बाटो।
होइन जाने बाटो अगाडिदेखि छ कि त्यहाँ बाटो छ, मैले हेरिसकेको छु नक्सा। हिँड्नु न, जस्ता गएर बस्नु पऱ्यो, एकछिन चिल मार्नु पऱ्यो। हन्टिङमा रे क्या, अब हन्टिङमा हिँड्नु पऱ्यो। हन्टिङमा गर्मी चाहिँ खतरा भयो यार। त्यहाँ सानो सानो माछाहरू हुँदो रहेछ, अघि मारेछ। म त ठुल्ठुलो माछा हुन्छ सोचिरहेको थिएँ, सानो सानो फुटुङ्ग्रे फुटुङ्ग्रे माछाहरू हुँदो रहेछ। टक्क ठुल्ठुलो भएको मजा आउँथ्यो त हेर्न पनि होइन, मारेको बेला वा तानेको फटाफट गरेर आउँछ नि त। पहिला हामी पनि यस्तो सानो सानो हुँदाखेरि चाहिँ खोलातिर जान्थ्यौँ के, हाम्रो घर नजिकको खोलातिर बल्छी खेल्नलाई। कहिले कहिले सानो कहिले कहिले ठुल्ठुलो माछा पनि पर्थ्यो क्या, अनि रमाइलो लाग्छ यार बल्छी खेल्न। तर जस्तो बाटोमा हिँड्ने मान्छेहरू अब गाडीहरूको धुवा धुलोदेखि बच्छ नि त यो पानी हालिदियो भने रोडमा। यस्तो चाहिँ हुनुपर्ने हो क्या हरेक ठाउँमा। अब गर्मी महिनामा झनै धुलो उड्छ होइन, मान्छेहरूको अब स्किन खराब हुन्छ, कसैलाई रुगाखोकी लाग्छ। सही हो यार यो चाहिँ दामी। जस अब हल्का लुगाहरू किनौँ कि भनेर यहाँ आएको छु। हामीले लाउने लाउने खालको प्यान्टहरू पाउँछ क्या यो ठाउँमा। म बस्ने ठाउँमा अलिक टाढा नै छ। लास्टै गर्मी यार, भित्र गएर त्यो चिसो जुसहरू खानु पर्ला, सरी पिउनु पर्ला। प्राइम प्लाजा यो चाहिँ नेक्स्ट डे हिजो बाहिर निस्केको है, अनि जुन काम गर्न गएको जस हिजो काम भयो, अनि आज चाहिँ फेरि बाहिर निस्केको अर्को काम छ। अनि त्यही हो, हिजो कस्तो अबेरमा रुम पुग्यो क्या, अन्त भिडियो बनाउनु पनि पाइनँ होइन, मोबाइल स्विच अफ पनि भइदियो बिच बाटोमै। त्यो भएर फेरि अब बाहिर जानु लाग्यो। आज पानी पर्ला जस्तो भयो क्या, पुरा त्यो बादल कालो भइसक्यो क्या, पानी पर्छ कि जस्तो लागिरहेको। यतातिर यो कस्तो दामी फुल छ है, ट्याप्प टिपेर कानमा सिरिदिउँ सिरिदिउँ जस्तो क्या। हरेक चिजको एउटा के हुँदो रहेछ क्या, इच्छा के। पहिला पहिला त्यो ट्रेन चढ्न साथ रमाइलो लाग्थेन है मलाई, केही काम नभए पनि त्यतिकै ट्रेन चढेर कता कता हिँडिदिन्थेँ क्या। अनि आजभोलि झ्याउ लाग्न थालिसक्यो ट्रेन चढ्दा चढ्दा, त्यो मान्छेको भिडभाड यताउति हेनथेन होइन।
बसिरहेको छु कि। अब अन्डरग्राउन्ड छैन नि त नेपालमा, अन्डरग्राउन्ड नेपालमा ट्रेन मेट्रो केही त छैन होइन, तैपनि तर छुट्टै रमाइलो लाग्थ्यो क्या। दुईवटा चल्छ तर यता जाने एउटा उता जाने, मलाई यता जानु छ नि त। म चाहिँ जस्ट मेट्रोदेखि निस्केर नि अर्को ठाउँ आइसकेँ कि। यो यति लामो छ नि यो, समथिङ 100 मिटर भन्दा नि धेरै नै छ क्या, लास्टै लामो यार। र अन्डरपास हो कि फेरि अन्डरग्राउन्ड टोटल। ए अब म फेरि आज आफ्नो एरियाभन्दा बाहिरतिर गएको थिएँ नि त, अनि यो म बस्ने ठाउँतिर चाहिँ खत्रै पानी परिदिरहेको रहेछ क्या। ए पानी परेर चाहिँ सानो विधि पानी परेको रहेछ। म भएको ठाउँमा चाहिँ परेको थिएन कि, उतातिर म गइरहेको थिएँ नि जता, त्यो चाहिँ परेको थिएन क्या। यहाँको फेरि पानीको केही भरोसा नै हुँदैन, कति बेला बर्सिदिन्छ बर्सिदिन्छ क्या। सामान लिनु पर्ने थियो थोरै, यसो मार्केटतिर छिर्दिउँ छिर्दिउँ जस्तो लाग्यो। पानी चाहिँ राम्रै परेछ हो, त्यो भएको शीतल भएको छ है पानी परेर। हिउँ रोक्यो भने नि, हिउँ रोक्यो भने यहाँको रुखहरू यति फास्ट बढ्ने यार, खतरा लाग्यो त्यो चाहिँ। हिउँ चाहिँ हिजो मलको काम गर्छ जस्तो लाग्यो कि हिउँले चाहिँ। पहिला पुरै सुक्खा थियो नि त हिउँले गर्दाखेरि, आजभोलि त दामी ग्रिन ग्रिन भएर। ओके म चाहिँ एकछिन यसो छिर्नु पऱ्यो, कुन चाहिँ हो यार यो हो कि के हो। हिजो आज अलि धेरै भएछ क्या भिडियोहरू नहालेको होइन, अनि आफ्नो च्यानलमा चाहिँ अब भिडियो नहाल्दाखेरि च्यानल अलिकति खराब खराब भयो जस्तो लाग्यो क्या। सो त्यसो चाहिँ अब लङ टाइम पछि चाहिँ भिडियो बनाएर हाल्दैछु। मेबी अब चाहिँ हप्तामा महिनामा दुई चारवटा भिडियो चाहिँ हाल्ने प्रयास चाहिँ गर्न चाहन्छु होइन। त्यो thank you so much यार, त्यो धेरै माया दिइराख्नु भएको थियो पहिला पहिला चाहिँ। आजले भिडियो नहालेर होला सायद कसैले पनि वाच गर्दैन। सो अब फेरि भिडियो हाल्न सुरु गर्दैछु होइन। जति पनि साथीहरू हुनुहुन्छ एक्टिभ, भिडियोलाई हेरेर लाइक कमेन्ट अलिकति भए पनि सुझाव सल्लाह पनि दिनु होला है। अनि भिडियोलाई सक्नुहुन्छ भने आफ्नो साथीहरूमा पनि सेयर गर्नु। त्यति भन्दै अब मेरो यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much फेरि पनि, बाई।